भ्याउने गरी आउने मेरो मोबाइल उसलाई पाएपछि केवल उसैले मात्र ओगटेकी थिए। त्यति बेला भ्याए जति सबैसँग बोल्ने गरेको म आजकल म्यारिड चाहिँ कमिटेड बोयफ्रेन्ड भएको थिएँ। घरबाट निस्किने बेलामा मम्मीले सोधिहाल्नु भयो, कता हिँडेको बनिएर एका बिहानै। सत्य बताउने अवस्था थिएन, यत्तिकै भनिदिएँ, साथीलाई भेट्न जान लागेको भनेर। ए हो र, म बुझ्छु तेरो को साथी भनेर मम्मीले जिस्काउँदै भन्नुभयो। मनमनमा लागेको थियो लिएर आउँदिनँ त मम्मी भनिदिउँ कि भनेर, तर म केही नबोली घरबाट निस्केँ। ऊ बाहुनकी छोरी, म भने छेत्री। कास्ट त मिलेको थिएन, तर हाम्रो भाइब्स पनि मिल्ने खालको थियो। एक मनले सोच्थ्यो आजकलको लभ कहिलेसम्म टिक्ला, तर अर्को मनले भन्थ्यो बी पोजिटिभ यार, अरू सबको त्यस्तो भए पनि ऊ चाहिँ त्यस्तै छैन भन्ने मलाई विश्वास थियो, किनकि मेरो।